नमस्ते साथीहरू, स्वागत छ। म ज्योतिषाचार्य मधु रेग्मी कृष्ण प्रस्तुत भएको छु समय चक्र ज्योतिषको युट्युब च्यानलको माध्यमबाट केही जानकारी लिएर। साथीहरू, ज्योतिष शास्त्र अनुसारले क्षौर कर्म इत्यादि कर्महरू जस्तै कपाल कटाउने, नङ काट्ने इत्यादि कुराहरूलाई कुन बार गर्नुपर्छ, कुन बार गर्नु हुँदैन भनेर सङ्केत गरिएको छ। त्यो अनुसारले क्षौर इत्यादि कर्महरू नक्षत्र र बार र नक्षत्र कुन बारमा गर्नुपर्छ, कुन बारमा गर्नु हुँदैन, नक्षत्र कुन नक्षत्रमा गर्नुहुन्छ, कुन नक्षत्रमा गर्नु हुँदैन इत्यादि कुराहरू भनिएको छ। त्यो अनुसारले बिहिबार, शुक्रबार, सोमबार, बुधबार चारवटा बार छन् तथा ज्येष्ठा, अनुराधा, मृगशिरा, रेवती, चित्रा, स्वाति, पुनर्वसु, श्रवण, धनिष्ठा, शतभिषा, हस्त, अश्विनी, पुष्य यिनी 13 नक्षत्रहरूमा शनिबार, मङ्गलबार र आइतबार छोडेर शेष बारहरूमा, अन्य बारहरूमा क्षौर कर्म अर्थात् कपाल कटाउने इत्यादिहरू कर्महरू गर्नु राम्रो हुनेछ। मङ्गलबार, आइतबार र शनिबार छोड्ने तथा बिहिबार, शुक्रबार, सोमबार र बुधबार शुभ हुनेछ। साथै नौौँ दिनमा सन्ध्याकालमा, सायंकालमा, रिक्ता तिथिमा, रिक्ता तिथि अर्थात् 4, 9, 14 रिक्ता तिथि मानिन्छ। पर्व दिनमा कुनै पनि चाडपर्वमा रात्रिकालमा आसनसहित युद्धकालमा अथवा युद्धकालमा गएको बेलामा स्नानपछि, स्नान गरेपछि, नुहाएपछि, भोजन गरेपछि अर्थात् खाना खाएपछि र तेल लगाएपछि क्षौर कर्म इत्यादिहरू गर्नु हुँदैन भनेर ज्योतिष शास्त्रले